सकिँदैन हाइवेमा चाहिँ कतिखेर ट्राफिक फुत्तै निस्किन्छ। सामान दिँदा यहाँ कुर्ने जग्गा चाहिँ यही पुल हो, अगाडि पुलिस हुनसक्छ र यसरी राख्नुपर्ने अवस्था हुन्छ।
यो झऱ्यो नि त मार्छ त।
कुसुजाम्बो नमस्कार साथीहरू, फेरि पनि स्वागत छ मेरो नयाँ दिनको नयाँ ब्लगमा। अहिले चाहिँ म दिदीको गाडी लिएर धुनु जाँदैछु है साथी हो। अब कुन वर्कसपमा हुन्छ धुने जग्गा त्यहीँ लाउने छु र हजुरलाई देखाउने छु। त्यही हो, भिडियोमा चाहिँ बनिरहनु होला। म चाहिँ हिँडेको अवस्था अहिले चाहिँ मेरो गन्तव्यतर्फ। गाडी चाहिँ आइरहेछ अगाडिबाट सुरुरु क्रेटाजी। आज भोलिको ब्लग चाहिँ यस्तो यस्तै हुँदैछ है साथी हो। यस्तै भए पनि बनाउनु पर्यो होइन र, कन्टेन्ट क्रिएटर बन्ने भएपछि ब्लग त बनाउनै पर्यो। यसलाई उछिनेर जाउँ कि होइन आरामले जाउँ होला। आज चाहिँ चिटिक्क घाम लागिरहेछ है, यस्तो घाम लागिरहेछ खतरा चालले। यस्तो चर्को घाम छ कि यस्तो चर्को घाम, यसरी राख्नुपर्ने हुन्छ है मेरो क्यामेरा चाहिँ। अझ फेरि अहिले ट्राफिकले त्यही हो छेराइहाल्छ पैसो। यहाँबाट उँधो लाग्नुपर्छ। यो बाटोहरू त हजुरले देख्नै भएको, तर भए पनि अलिअलि देखाउँदै जान्छु। फोहोर बोक्ने गाडी पनि कुदिरहेछ। क्यामेरा चाहिँ यसरी राख्नुपर्ने हुन्छ, भन्नु सकिँदैन हाइवेमा चाहिँ कतिखेर ट्राफिक फुत्तै निस्किन्छ। कोत्रो कोत्रो दुलो परेको छ हौ बाटोहरू पनि। खोबिल्टो त नि डेन्जर छ त हौ। डिसिएम आज बलुवा निकाल्नेहरू पनि छुटिसक्यो। आजभोलि त हाम्रो तल चेकपोस्टमा पनि पुलिस बस्न थालेको छ र भिडियो बनाउन अलिक गाह्रो हुन्छ जस्तो लाग्यो पुलनिर चाहिँ, तर भए पनि केही छैन। यो गाडी चाहिँ बिग्रेको कि के भएको? ल पुलमा आइपुगेको अवस्था। अगाडि चाहिँ पुल छ। मेरो सधैँ सामान दिने जग्गा, सामान दिँदा यहाँ कुर्ने जग्गा चाहिँ यही पुल हो। अगाडि पुलिस हुनसक्छ र यसरी राख्नुपर्ने अवस्था हुन्छ। ल यहाँबाट उँभै लाग्नुपर्ने हुन्छ है। म चाहिँ गाडी धुन माथि नै जानुपर्ने हुन्छ। भ्यू चाहिँ मस्त देखिरहेछ नि साथी हो। यहाँ पनि वर्कसप त छ, तर माथि लानु पर्यो दिदीले भनेको जग्गामै। दिदीले भन्नुभएको वर्कसपमै जानु पर्यो म चाहिँ। वर्कसप चाहिँ यता पनि छ सन्चै, तर माथि लगेको ठिक छ होला। यहाँ त गाडी बनाउँदै रहेछन्, बाइकर्सहरू छ रहेछ है। यहाँ देख्छ नि त पारीको भ्यू त यहाँबाट चट्टै हो। हेर्नुहोस् त कस्तो बादल लागिरहेछ पारी। अब हजुरहरूलाई जुम गरेर देखाउँ भन्दा त त्यही हो, स्ट्रिङ त पक्रिनु पर्यो। त्यस्तै छ हालत साथी हो, जति क्यामेराले तानिन्छ त्यति देखाइरहेको छु। फुल बाटो मात्रै देखाइरहेको छु, अवस्था त्यस्तै छ। आरामले जानुपर्ने हुन्छ है। ट्रेनिङको गाडीहरू रहेछ, त्यो चाहिँ तल जाने रहेछ, तल जाने रहेछ। जाउ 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 जाउ, तल गइहालो। ट्रकको पछि पछि कुद्छु आरामले, किनकि अब मेरो पनि वर्कसप आइपुगिसक्यो गाडी धुने जग्गामा। त्यहाँबाट मुनि पस्नुपर्ने हुन्छ, यसको पछि पछि नै कुद्छु। जाऊ जाऊ, गो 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 गो। म कुदेर फाइदा छैन, यहाँ अगाडिबाट पस्नुपर्छ उँधो। वाइटी वर्कसप भन्नेमा चाहिँ लाँदैछु है गाडी। कतिको छ मान्छे हेर्नुपर्छ त्यहाँ गाडी धुनेहरू। गाडीको चपाचप छ भने त्यहाँबाट हेर्नुपर्छ कति लानुपर्ने हो। बाटो त खतम खतम भइसकेको छ है। अब यतातिरको पनि रास्ता इज खतम। ब्लक चाहिँ कुदेको कुदेको छ है साथी हो। अब यहाँबाट उँधो पस्नु पर्छ, म चाहिँ ऊ त्यहाँबाट उँधो हेरौँ कतिको छ आज। ल साथी हो, तल पुगेर देखाउँछु म हजुरहरूलाई। साथी हो, गाडी चाहिँ यहाँ राख्यो, अहिले अर्को धुँदै रहेछ, बिजी रहेछ अर्को धुँदै। एकताल दिदीलाई सोध्नु पर्यो त्यहाँबाट के कसो हुन्छ हेर्नुपर्छ। अहिले चाहिँ हाइलेस धोइरहेछ। ल एकछिन पर्खिन्छु। अहिले चाहिँ हाइलेस धोइरहेछ, हाइलेसको नुहाइ धुवाइ भइरहेछ। अनि आउँछ यो सेतोको पाला। धुनु चाहिँ खतरा धोइरहेछ, मुनि मुनि पनि मजाले धोइरहेछ। अघि सुँगुर जस्तै थियो यो गाडी, अहिले त चिटिक्क बनाइदिएछ है मजाले धोएर। अब चाहिँ मेरो पालि है, गाडी धुनु थाल्यो। बल्ल कुर्दा कुर्दा पालो आयो, अब धुनु थालेको छ। एकदम पखेटा सकेटा फिजाएर बसिरहेछ गाडी चाहिँ। हजुरहरूलाई म एउटा डेन्जर जिनिस देखाउँछु, डेन्जर जिनिस। ओ यहाँ हेर्नुहोस् त, जुम गरेर देखाउँछु म, जुम गरेर। बार्लुको गोल रहेछ यहाँ त। आम्मा, यो झऱ्यो नि त मार्छ त। यस्तो छ, एकदमै डेन्जर रहेछ, डेन्जर पाराले बसिरहेछ। अब चाहिँ गाडीको धुवाइ हुँदैछ है। यसरी उठाइकन चाहिँ गाडीको भुँडीहरू धुँदैछ, आन्द्रा भुँडीहरू पुरा धुवाइ हुँदैछ है। अब चाहिँ झार्दैछ है गाडी तल, मुनि धोइसक्यो बस्यो। अब चाहिँ सरफ दलिसकेर चाहिँ पानीले धुँदैछ प्रेसरलाई हो रे। लु साथी हो, अब चाहिँ गाडी धोइसक्यो र अब म चाहिँ जानुपर्ने हुन्छ। र आजको ब्लग चाहिँ यहीँसम्म थियो। हजुरहरूलाई अर्को ब्लगमा भेटौँ। Bye bye, see you next vlog.